साथीहरू, सयपत्रीको फुल मभन्दा ठुलो रहेछ। रोपिँदैछ ठुलो मम्मी। ए, खाइदिउँ, कोपिला लागेको छ कि छैन हेर्नु त साथीहरू।
के के त भन्छ, भातसँग घिउ र भात गुन्द्रुकको रस।
हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले बारीबाट स्टार्ट गर्दैछु छाता ओढेर, किनभने आज यस्तो घाम लागेको छ, गाँचा घाम। ए हेर्नु न। अनि चाहिँ हामी चाहिँ यहाँ धान रोप्नलाई बिउ खेल्दैछौँ। गर्मी यति छ कि साथीहरू, छाता ओढेर निकाल्नुपर्ने अवस्था छ। धन्न कमलै रहेछ होइन, यो कमलै कमलै रहेछ। फेरि मलाई चाहिँ आउँदैन, यसरी उकाउँदैछु हेर्नु न, यहाँ माटो शुद्ध यस्तो हो मामा। मामा चाहिँ उखेल्दै हुन्छ, मलाई त आउँदैन क्या यो उखेल्नुलाई। अनि आज रोप्ने अरे, अनि त्यही भएर यसो उखेलिदिउँ न हौ भनेर आज सोमबार, फर्स्ट सोमबार होइन, त्यसपछि आज एकादशी पनि हो, अनि एकादशीमा व्रत लिन्छु नि त म, त्यही भएर नि आज व्रत हो। हेर्नु न यस्तो घाम छ, घाम चाहिँ फेरि यस्तो छ नि साथीहरू, हो कि न मामा भन्नु त, घाम कस्तो छ?
राम्रो छ।
घाम छ? घाम छ। अनि आज व्रत, अनि यहाँ मामाहरू उखेल्दै गर्दै हुन्छ। म चाहिँ यहाँ हल्का फर्सीको मुन्टाहरू पनि टिप्दै राख्नु पऱ्यो भनेर यहाँ टिप्नु पऱ्यो साथीहरू। अनि यसो टिप्दै राख्नु पऱ्यो। बिउ पनि हल्का फुल्का उखेलियो। छाता ओढ्दै, यो बेलामा छाता ओढ्दै घामको लागि, त्यही पनि पानीको लागि भए पो छाता ओढ्न पनि मजा लाग्छ क्या। यतिखेर त पुरा बाढी आउनुपर्ने के आउनुपर्ने छैन, छैन, पानी नआएर बिजोक बिजोक भयो साथीहरू, बिजोक। यहाँ फर्सी पनि फल्दो रहेछ है साथीहरू नि। आयो। अनि आज चाहिँ यता ठुलो मामाहरू पनि जाने अरे धान रोप्नुलाई, अनि हामी पनि भए पनि जाऊँ न भनेको, तर मलाई आउँदैन होला रोप्नलाई, त्यही पनि यसो मान्छे कतिहरू हुन्छ, सफारीमा अट्यो भने जाऊँ भन्दैछु। हेरौँ ल साथीहरू, हेरौँ। यति टिपेर आएँ यहाँनिर। अनि तपाईँहरूलाई एउटा कुरा भन्नु पर्यो भनेर यति टिपेर आएँ। अनि अहिले बेलुकालाई हो यो चाहिँ, आज व्रत हो नि त। अनि मैले क्या मेरो हात आउटफिट देखाउँछु ल, यो जर्सी कट्टु होइन, यो चाहिँ फेरि के को रहेछ भने नि, हेर्नु न, रियल मेड्रिड के के भन्छ नि, यो चाहिँ फेरि मलाई स्क्याम भएको क्या साथीहरू, यहाँ बसेर भन्छु ल, यो चाहिँ मलाई स्क्याम भयो क्या। म दिदीलाई रोनाल्डो, ए रोनाल्डोको अरे मेस्सीको ल्याइदिएन जर्सी र कट्टु भनेको थिएँ, भरे त यसले त थाहा पाएन अरे कुन मेस्सीको कुन के को भनेर। यहाँ हेरौँ न, यहाँ मलाई रोनाल्डोको लाउनु परेको छ, म मेस्सीको फ्यान भएर हेर्नु न। तर कट्टु सजिलै हुँदो रहेछ, लगाएको टी सर्ट त लगाएको छुइनँ क्या, अब कहिले मन लाग्छ त्यही लाउँछु। अनि मेरो बाबु चाहिँ के को फ्यान अरे बेबी? रोनाल्डो। ऊ चाहिँ रोनाल्डोको फ्यान अरे। अनि मलाई के भन्नुहुन्थ्यो भने यो लुगा लगाइसकेपछि तिमी त रोनाल्डोको फ्यान रहेछौ, मलाई झुट बोलेको भनेर भनेको, तर म मेस्सीको फ्यान हो कि। स्क्याम भयो क्या साथीहरू यो कट्टु। आयो ल, अब फेरि जाऊँ अलिकति त्यो उखेल्नुलाई छिटो छिटो है त साथीहरू। आएन जाने धान रोप्न? अनि कोसँग बस्छौ घरमा? एक्लै बस्छौ? ल ल जाऊँ है त साथीहरू। धानको बिउ यसरी निकाल्दाखेरि यहाँ त पुरै पानी जम्नु पर्ने, प्लाट प्लाट हेर्नु न, कुहिएछ अस्ति कसले अलिअलि हुन्छ कि हुँदैन, त्यही नै सबै उखेलिदिँदैछौँ। हेर्नु न, सबै पुरै माटै आउँछ यसरी उखेल्दा। तपाईँहरूकोतिर चाहिँ धान रोपिसक्नु भयो? पानी कतिको पर्दैछ हेर्नु न। हाम्रोतिर त अस्ति कहिले आयो अलिकति बेलुकातिर, नत्र भने यस्तै घाम कस्तो राम्रो देखिएको फेरि आकाश चाहिँ। घाम कहाँ छ यहाँ, कहाँ छ हेर्नुभयो नि। यस्तो यसलाई त नि यसरी क्याप्पै टिपेर यी खाइदिउँ यसलाई। अनि संसार अँध्यारो क्या। गर्मी भयो मामा?
गर्मी भयो।
हो?
हो, धेरै गर्मी भयो। घामले पोलो।
गर्दै हुन्छ बाँध्दै।
घामले पोलो।
धान रोप्न जाने अनि? धान रोप्न जाने?
जाने हौ।
जाने? अनि त अलिकति यति राख्नुभयो, उता उहाँ पर राखिदिनु भएको छ अरू। अनि अब अझै यति बाँकी छ, यहाँ बाँकी नै छ। गर्मीले हिरिक्क भयो फेरि त यहाँनिर रुखहरू पनि छैन क्या, हेर्नु न साथीहरू। यता यता मात्रै छ, यहाँनिर चाहिँ छैन, ठ्याक्कै पर्छ क्या घाममै। अनि छाता ओढ्दै बस्दै साथीहरू।
म आउनु बस्नु।
यतिखेर त पहिले त नि कत्रो भेलबाढीहरू आउनुपर्ने हो होइन, पानी चाहिँ पुरै सिक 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 लाग्दैखेरि आउनु पर्ने हो नि त। अनि अहिले त छैन। यस्तो छ घामी देख्नुभयो नि। सनस्क्रिन पनि लगाउन बिर्सेछु। मलाई चिन्नु त हुन्छ नि काली भए पनि।
आऊ आऊ, शीतलमा बस्नु।
मामा शीतलमा बसौँ भन्नु होइन। हिरिक हिरिक भयो गर्मी भएर। यति सकायौँ, 3 घन्टा लाग्यो। हेरौँ न, यति मात्रै सघाएको छ यहाँनिर उखेलेर धेर। यहाँबाट यति यति मामाले गर्नुभयो नि, अझै यति बाँकी छ। यहाँ थुपारेको छ अलिकति। गर्मी भयो, गर्मी भयो। औ अम्बक पाकेको छ कि छैन हौ, हेरौँ न। अम्बक रहेछ यहाँ, छाता किन आउनु अब यहाँ। अस्ति लिची सकिहाल्यो, अब यहाँ अम्बक पाकेको त छैन रहेछ। अम्बक पाक्नु लाग्यो, अब खाना आउनु है साथीहरू। तर अलिक टाइम लाग्ने रहेछ, 1 महिना जतिमा चाहिँ मजाले।
पुरा
हेर्नु कस्तो फलेको छ।
दिशा अर्किन्छ फेरि।
दिइसक्नुहुन्छ।
अँ, गु अर्किन्छ अनि पनि साह्रो हुन्छ नि। अनि काँचो अम्बक खायो भने दिशा अर्किन्छ क्या।
काँचो रहेछ अलि। ल साथीहरू, अब एकछिन बस्छौँ ल यहाँ हामी।
काँचो अम्बक देखेर खानु कति खान्छ।
मामा नाच्नु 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 त।
भरे दिशा अर्क्यो भने।
ये बड़ी अच्छी बात कही आप।
यहाँ हेर्नु साथीहरू, सयपत्रीको फुल मभन्दा ठुलो रहेछ, मभन्दा ठुलो रहेछ क्या सयपत्रीको बोट। हेर्नु न यहाँ, मभन्दै ठुलो रहेछ यो।
फुल फुलै फुल हेर्नु,
कोपिला लागेको छ कि छैन हेर्नु त साथीहरू, लिटरली मभन्दा ठुलो रहेछ क्या। हेर्नु न यहाँबाट कहाँबाट उम्रेछ
धनी जत्रो फुल छ।
हेर्नु त यो हो क्या न। आयो गर्मी भयो, गर्मी भयो। यो आकाश यस्तो राम्रो देखिन्छ हेर्नु साथीहरू। My God, के गर्नु, आकाश राम्रो भएर मान्छे नै राम्रो हो कि यो आकाशै राम्रो हो कि होइन त। सनस्क्रिन लगाइदिनु पर्यो के सनस्क्रिन। अनि यो चाहिँ कोरियन सनस्क्रिन हो, यो चाहिँ हाम्रो दिदीहरूकोमा छ क्या यो। हजुरहरू पनि लाउनुहुन्छ भने चाहिँ म्यासेज गर्नुहोला है त, एकदम राम्रो हुन्छ यस्तो क्या यो। तपाईँले दलिरहनु पर्दैन कि। कस्तो देखाइन्छ ल। सुरुमा चाहिँ यसरी हल्लाउने मजाले, नगर नि सानो, यो समाउँछ सानो, यो बिर्को समाउँछ सानो, यसलाई राम्रोसँग हल्लाउने। अनि यो स्प्रे क्या। ल हेर्नु मेरो अनुहारमा ग्लो आयो, आएन? एकदम राम्रो सुट, मलाई चाहिँ एकदम सुट गरेको छ क्या यो सनस्क्रिन कोरियन हो। यदि तपाईँहरू पनि मन लागेको छ प्रोडक्टहरू युज गर्नुको लागि, कोरियन पनि एकदम त राम्रै हुन्छ कि, जुन पनि कोरियन प्रोडक्टहरू त राम्रै हुन्छ नि त। अनि यदि मन परेको छ भने हजुर लिन सक्नुहुन्छ, मेसेज गर्नुहोला, मलाई गर्दा पनि हुन्छ, म कन्ट्याक्ट गराइदिन्छु नि त। है त साथीहरू।
2 hours later.
आएको होला।
खानु न खानु
हामी कहाँ कहाँ धान रोप्ने ठाउँ, धान रोप्नु हिँडेको।
है। आयो नेपालमा।
त्यसले चाहिँ पछाडिको खुट्टा यत्तिकै चलाइराखेको थियो।
साथीहरू, अब हामी चाहिँ आइसकेको छौँ होइन सबैजना। यो क्रममा चाहिँ आज रोपिसक्नुपर्ने हुन्छ।
त्यो त तोरीको बाबुको बुढे भन्दा अस्ति नै हेल्पपोस्टमा पो दिदी आरो घुरन घुरनमै कोही गर्छ अरे।
सबैजना कतिखेर सकिन्छ? 5 बज होला नि अब। बेबी तिमी पनि रोप्ने हो धान?
कम्दै सालले उक्कम्दै सालले फाल अर्को भन्छ क्या घाँस
तिमी चाहिँ के गर्छौ?
ए बाबु त नझर है तल सबै कुरोले थोप्ला।
कुरो लाग्छ, कुरो कुरो माथि बसिरहेको कुरो लाग्छ।
कुरो लागोस् कि बिउ लागोस्।
खेतालाहरू सबैजना आउँदै हुन्छ नि।
छ्याउ खेता लगेर न बिन्दा हानेको
खेताला त नि होइन धान रोप्ने।
के खाजा ल्याउ?
मधु दिदीको नातिनीको पानी त
ल अरू चाहिँ आउँदै हुन्छ उता।
आमामामा आमामामामामा
ल यहाँबाट
काँक्रा धेर मिठो भयो बुढियामा बिचरा।
होइन मिठै छ। नातिनी पनि लिएर आएको।
निदा छ है क्या हो? त्यहाँ हेर्दै ल।
जुत्ता चाहिँ जुत्ता नलगाएको
होइन यो होइन क्या यस्ता।
एक मुठो लिएर हो त लिएर जाऊ न, उता उता छ र।
काम गरेर त आएको रहेछ।
के अरे?
कति दिन्छ?
रोप्न सक्दिनँ यस्तै हो।
म पनि छिटो त रोप्न आउँदैन है।
बाक्लै रोप्नु,
कहिले न मैलेको मान्छे।
बिउ पुग्छ।
बाक्लो होइन, पातलो पनि होइन।
ल
लौ म दिदी आज मदिलाई पनि कहाँ बारीमा लिएर आएँ। ल नउत्रिनु है छोरी, बसिराख्नु ल। ऊ एउटा उहाँ लड्दैछ फेरि।
फोटो पनि खिचिया। खोइ कसले खिच्यो? राम्रो निकाल है कान्छा। म पुन्चुरीको फेरि माछामा हराइ जान्छु नि।
मेरो भिडियो मेरो बनाइदेऊ है।
भिडियो बनाइसकेँ।
मेरो एउटा गऱ्यौ।
म पुन्चुरीको त हे माछामा छु हराइजान्छु।
कति छ यस्तो?
पाइजा छ।
एकजना बरु माछा आउनु सक्छ।
माछा चाहिँ पक्रेर लानुपर्छ है। ए तारेर मजाले भराइ गरेर भुटेर खाउने।
यता हेर न।
यहाँ चाहिँ हामीले यति सकिसक्यौँ होइन, अब थोरै छ। हालत त फेरि नि रोपिँदैछ ठुलो मम्मी।
रोपिँदैछ। हजुर
हजुर
अब
सक्यो अब।
सकियो सकियो।
तिमी पनि धान रोप्ने? लु रोप। खोइ लुगा हेरौँ पछाडि। ए लडिन्छ अब त्यहाँ। हाम्रो चाहिँ सक्यो धान रोपेर होइन सानो? के हेर्नु तिमी त लडाइ लडाइ गर्छौ। ल सक्यो अब, यस्तो भयो गति।
उहाँ कलमा धुनु के? म त कल म पर
ल आऊ आऊ सक्यो। यो लाने हो के छोडिदिने?
छोडिदिनु।
घाम पनि त्यहाँ पो।
हेरौँ न तपाईँ गर्नु पानी।
अब हामी चाहिँ खुट्टा धुनु लाग्यो। धान पनि रोपिसक्यो नि ठुलो मम्मी।
रोपिसक्यो, अब खानु मात्रै बाँकी।
यता चाहिँ बिउ काट्दै हुन्छ। अब खाना मात्रै। ल अब हामी चाहिँ खुट्टा धुन यहाँ यस्तो गति छ, खुट्टा धुन जाँदैछु। यहाँ चाहिँ आयानीलाई खुट्टा धोइदिने।
त्यो धाराको पानीले यसो पखालौँ न
ल कहाँ कुदेको अब हेर न। भयो ल यहाँ भिडियो भयो।
केटीको जातै स्वभाव त्यस्तै हो। गर्दै गर्नु होला है, सराप्नु होला है, हामीहरूले पानीको लागि गाली गर्छौँ।
अब आउनुहरू चाहिँ घरमै घर। के रहेछ?
खै के बोल्नु हो, धान रोप्दा रोप्दा धान ढाड भाँचिरहेछ, अनि आँखासँग पल्टिसक्यो।
चिसो पानी खान नपाएर यहाँ हालत पातला भइसक्यो।
चिसो पानी खान नपाएर मर्नु आँट्यो। के गर्नु, धनीले वास्तै गर्दैनन्।
हरि राम भगवान शिव
ओ मरिजाउँ अरे भन्छन् कोही,
हरि राम
हरे राम,
हरिजाम मरिजाम मर भनेर मर्ने, बाँच्ने बाँच्ने हो त।
घाम पनि यस्तो।
हरि राम।
टिभीमा आउँछ भन्नु न
टिभीमा लाएर
ल ल ल ल नगरे बाबु दैवले साँच्चै।
टिभीमा आउँछ, फेसबुकमा होइन, युट्युबमा।
कसको ल धान पनि रोपिसक्यो, मुरी मुरी फलोस्।
सबिनाले युट्युबमा।
युट्युबमा अब
भातसँग घिउ र के अरे गुन्द्रुकको रस यस्तो मिठो हुँदैन कि के गर्नु।
भात तब है अहिले खानु पाता।
अन्त नयाँ चामलको भात।
अहिले त नयाँ चामल कहाँ भर्खर रोपिँदैछ।
अब निस्किन्छ त यो पहिला पहिला होइन, अब
अब मङ्सिरमा। भदौमा त मिठो हुँदैन होला हौ काकी।
मिठो हुन्छ,
चैतमा रोपेको थियो हुन्छ।
हुन्छ त,
हुँदैन त अब उँधो आउँदैन नयाँ चामल। अब त के गर्नु, घिउ पनि खानु नहुने।
आफूलाई त हुन्छ, अहिलेसम्म केहीले भेटेको छैन।
तँलाई भगवान्को कृपा नपरे नहोस्। यो कति।
चाहिँ अब गयौँ धान सान रोपेर सबैजना। हजुरआमा by by गरिदिनु।
Bye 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 bye.
त्योहरू अब चाहिँ हामी घरहरू आयो अरे, नुहायो अरे, अनि अब फ्रेसहरू भयौँ, अनि अब खानासाना खायो अरे। हामी चाहिँ खाना चाहिँ मैले खाइनँ, अनि अब के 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 जति खाएँ। अब बेलुका अब हामी कीर्तनमा पनि जानुपर्ने हुन्छ नि त, अनि कीर्तनमा जान्छौँ ओर्छौँ। अनि कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो, त्यसको लागि thank you so much. अनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, अब धेरै माया गरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.